सरर हावा चल्यो लाकुरीको बोट काटेर पारी छोडी आए। 4 वर्ष भयो सानो मम्मी बितेको। अनि अब मलाई जन्म दिने मम्मी त अब 2 वर्षमै जानुभएको, चिन्दैन मैले होइन।
हृदय विदारक घटना पो रहेछ त है।
हजुर। डुली अगाउँदैन गोगन नगर्दो मन ढल्क्यो जोवन। डुली अगाउँदैन गोगन नगर्दो मन ढल्क्यो जोवन। यति नै। एउटा गीत मात्रै भए पनि रेकर्ड गर्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। धरनको बजारैमा माया बस्यो एकै नजरमा, धरनको बजारैमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी माया धरानी ओ माया धरानी।
TheYachannel.com.
हा जहिले मलाई दुःखको दुःख कहिल्यै पनि भएन मन ढोका फर्क मुगलानी, मेला पात गरेनी खान पुग्लानी।
नमस्ते नमस्ते बहिनी।
दाइ नमस्कार।
अनि साह्रै मिठो गीत गाउनु हुँदो रहेछ।
अलिअलि
कता घर तपाईँको त?
उयो डाँडा माथि हो।
हो, कति लाग्छ अब तपाईँ गाउँ पुग्ने यहाँबाट?
हजुर, यहाँबाट धेरै लाग्दैन, 10-15 मिनट।
ए, कहाँ हिँड्नु भयो अहिले?
म अहिले त बजारतिर हिँडेको,
होइन, यति मिठो गीत गाउनु हुँदो रहेछ।
रेडियोमा सुनेर।
हो, ओके।
हजुर,
भनेपछि मलाई अझै एक दुईवटा गीत सुनाउन सक्नुहुन्छ? कतिको हतार छ?
त्यति धेरै हतार त छैन। अनि हजुर चाहिँ कताबाट आउनुभयो?
म काठमाडौँबाट तपाईँको गाउँ हेर्न आएको।
ए ए ए कस्तो छ?
आज तपाईँतिर बस्नु पर्ला जस्तो लाग्यो मलाई, तपाईँ गीत सुन्दै सुन्दै के।
हुन्छ
एउटा गीत सुन्नु नि त एउटा,
हुन्छ
एकछिन बसेरै सुन्दा हुन्न? मलाई कस्तो मिठो लाग्यो कि तपाईँको आवाज।
हुन्छ हुन्छ।
ओके, यतातिर बसौँ।
ल
ल हिँड्नुहोस् हिँड्नुहोस्। बाटो चाहिँ साह्रै अप्ठ्यारो रहेछ तपाईँहरूको है।
लड, अप्ठ्यारो छ बाटो त।
बाटो चाहिँ अप्ठ्यारो रहेछ।
यता कता यता जाने?
यता बस्नु, गीत सुनौँ नि त एउटा है। थकाइ उकालोमा पुरा थाकिरहेको थिएँ म होइन, तपाईँ गीतले त कस्तो आनन्द शीतल भयो कि, थकाइ पनि मेटाउनु रहेछ तपाईँहरू।
हजुर। कर्णाली घुमाउटो पड्यो, कर्णाली घुमाउटो पड्यो, लौरी बगाउँदैन गोगन नगर्दो मन ढल्क्यो जोवन।
आहा,
बैरागीका बाजा मन, बैरागीका बाजा मन, डुली अगाउँदैन गोगन नगर्दो मन ढल्क्यो जोवन। डुली अगाउँदैन गोगन नगर्दो मन ढल्क्यो जोवन। यति नै।
अलिक मिलेर बस्नु नि त यहाँ है। अप्ठ्यारो छ छन त, तर यस्तै अप्ठ्यारोमा भेट भयो तपाईँहरू मेरो पनि आज।
हुन्छ,
तर तपाईँसँग भेटेर आज कस्तो खुसी लाग्यो मलाई त।
ठिकै छ।
कति रमाइलो ठाउँ रहेछ तपाईँको।
हजुर
अलिकति बस्नु न, कि गाउँमा कुरा काट्छन् कि फेरि यो गाउँघरमा त एकछिन छेउमा बसेर कुराकानी गऱ्यो भने कुरा काटिहाल्छन् कि, केही डर त छैन नि?
हजुर, छैन।
ओके। अनि दाजुभाइ कति तपाईँको?
मेरो दुईवटा भाइ मात्रै हो, दाजुहरू हुनुहुन्न।
भाइहरू?
हजुर।
ओके, दाइहरू भए त डर मान्नु पर्थ्यो, भाइहरू नै रहेछ है। अनि तपाईँको नाम के भन्नुभयो?
वीरता पुन मगर।
मेरो त दिपक।
हजुर
ओके वीरता, एउटा गीत सुन्नु नि त अर्को।
हजुर हुन्छ।
कुन?
भीमा कुमारी दुराको गीत सुनाउँछु है। सम्झी फर्क साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगई हुन्न र। सम्झी फर्क साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगई हुन्न र। परदेशमा साइलो दाइ नगई हुन्न र।
कस्तो तपाईँको गीतले त मलाई कस्तो हृदय नै कस्तो रमाइलो लागेर आयो कि। कति नेपाली दाजुभाइहरू विदेश जान्छन्, परदेश जान्छन्, फर्केर आउँदैनन्।
हजुर।
अनि घरमा श्रीमती बालबच्चाहरू चिल्लाबिल्ला छन् नेपालको। कस्तो यो गीतले परदेश नजाऊ, के हामीसँगै बसेर सिस्नो खोले खाएर बस्दा हुँदैन भन्ने कस्तो सन्देशमूलक गीत रहेछ है।
हजुर हजुर
अनि फेरि त अनि यति मिठो गीत गाउनुहुन्छ, गाउने रहर छ धेरै है,
हजुर। गाउने रहर त छ, त्यस्तो सिक्ने ठाउँहरू पनि छैन।
अनि सिक्ने चाहना चाहिँ धेरै छ।
हजुर
अनि काठमाडौँ गएर सिक्ने चाहना धेरैभन्दा धेरै छ तपाईँको।
हजुर।
जाउँ न त उसो भएदेखि।
अब घरतिर अलिकति समस्या छ, यता अब सिक्न रहर त छ तर घरमा समस्या छ धेरै।
घरमा चाहिँ को को हुनुहुन्छ अरे भाइहरू?
दुईवटा भाइ छ, त्यसपछि बुवा हुनुहुन्छ, अरू छैन,
आमा चाहिँ
हुनुहुन्न।
के भयो?
आमा बित्नु भएको हो, 4 वर्ष भयो सानो मम्मी बितेको। अनि अब मलाई जन्म दिने मम्मी त अब 2 वर्षमै जानुभएको, चिन्दैन मैले होइन।
हृदय विदारक घटना पो रहेछ त है।
हजुर। नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। हजुर
अनि यति मिठो आवाज छ, हृदयलाई छुने आवाज छ, कुनै गीतहरू गाउने अवसर पाउनु भएको रहेनछ।
हजुर।
अनि के घरमा गाह्रै छ? बुवाले घरबाट सङ्गीत पढ्नको लागि काठमाडौँ पठाउने अथवा त्यस्तो सङ्गीत सम्बन्धी एल्बमहरू गर्नको लागि स्थिति कस्तो छ? सकिन्छ घरबाट? सकिन्छ।
घरबाट त त्यस्तो केही पनि छैन, एकदमै नाजुक स्थिति छ है। त्यस्तो कमाउने पनि कोही पनि छैन। अब दिदीहरू सबै आफ्नो आफ्नो घर हुनुहुन्छ, त्यही भाइहरू सानो छ अनि म भइहालेँ। त्यसपछि कमाउने कोही पनि छैन घरबाट। त्यस्तो अब सङ्गीत सिक्नको लागि खर्च गर्न सक्ने स्थिति केही पनि छैन, आम्दानी नै केही छैन। अब सामान्य खेती किसानी गर्ने मान्छेको है त्यस्तो आम्दानी त केही छैन, त्यही भएर अलिक गाह्रो छ।
माछीले खाने खोलीको ल्याउ आइम त कान्छा तिम्रो छेउ, माछीले खाने खोलीको ल्याउ आइम त कान्छा तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौला पिरतीको डुङ्गा तरौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
अरू जस्तो धेरै गायक गायिकाहरू ले गीत गाएको तपाईँ सुन्नुहुन्छ, देख्नुहुन्छ होइन, कस्तो लाग्छ म पनि त्यसरी नै गीत गाउन पाए हुन्थ्यो, त्यसरी नै रेकर्डिङ गर्न पाए हुन्थ्यो, एल्बम निकाल्न पाए हुन्थ्यो भनेर कति भित्र मनमा तिर्खा लाग्छ नि?
हजुर, त्यस्तो त हुन्छ मलाई धेरै नै। अब सानैदेखि वनपाखा हिँड्दाखेरि अब गाई गोठालो बाख्रा गोठालो होइन, हिँड्दाखेरि पनि अरूकै गीतहरू रेडियोमा सुनेर गीत गाउने गर्छु। एउटा गीत मात्रै भए पनि रेकर्ड गर्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ।
जिन्दगी के रहेछ त, यति सङ्घर्ष गरिरहनु भएको छ होइन, गाउँमा बसेर घाँस दाउरा खेती किसान गरिरहनु भएको छ, यति राम्रो प्रतिभा छ।
हुन्छ। अब त्यत्रो टाढा काठमाडौँ जान पनि टाढा हुन्छ होइन, हामीलाई त अब हामीभन्दा अगाडिको अग्रजहरू पनि कोही हुनुहुन्न, त्यहाँसम्म पुर्याउने अब कोही पनि हुनुहुन्न भनौँ न। अब घरमा बुवा मात्रै हुनुहुन्छ के अरे, अरू त दाइभाइहरू पनि अब भाइ सानो छ, दाइहरू छैन। अनि त्यत्रो टाढा जानलाई अलिकति गाह्रै हुन्छ हामीलाई, किनकि केटी मान्छेलाई फेरि अलिकति गाह्रै हुन्छ गाउँबाट निस्किनलाई होइन।
अनि फेरि त यो तलतिरको गाउँहरू पनि कति रमाइलो रहेछ है।
हजुर,
कति रमाइलो लाग्यो तपाईँको गाउँहरू त,
पहाडको ठाउँ रमाइलै छ।
यहाँ आनन्द लाग्यो यो ठाउँ।
हजुर
अनि अर्को गीत सुनौँ न एउटा, बजार हिँडेको मान्छे मैले अल्मलिरहेको छु,
हजुर ठिकै छ।
एक दुईवटा सुनौँ ल।
हुन्छ। भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घर बार, धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घर बार।
आहा, तपाईँ पश्चिमको मान्छे, पूर्व गीत पनि तपाईँलाई आउँदो रहेछ है।
हजुर, अलिअलि सुनेर मात्रै।
कस्तो पूर्वेली गीत पनि तपाईँलाई मनपर्छ?
एकदमै मनपर्छ मलाई, सुन्नलाई चाहिँ एकदमै रमाइलो लाग्छ, तर त्यतातिर अलिकति भिज्न चाहिँ हामीलाई अलिक गाह्रो पर्छ।
यति मिठो आवाज छ होइन, पक्कै तपाईँले पाउनुहुन्छ अवसर।
हजुर
म तपाईँको निम्ति तपाईँको उज्जवल भविष्य होस् भनेर म सधैँ कामना गर्छु। अनि तपाईँको लागि काठमाडौँमा के पहल गर्न सकिन्छ त्यो पनि म सोध्छु।
हुन्छ।
अनि फेरि एउटा गीत सुनौँ। बोरिङ त भएको छैन नि?
छैन,
हतार हतार भए जस्तो छ नि।
त्यति धेरै हतार त छैन,
के के किन्ने हो आज, के किन्नलाई खास बजार जान?
अलिअलि सामानहरू थियो एउटा दुइटा किन।
वीरता कस्तो राम्रो नाम रहेछ तपाईँको, कसले राखिदिनु भएको यो नाम?
यो चाहिँ बुवाले।
चिसो चिसो रहेछ तपाईँकोतिर होइन।
हजुर,
अनि उकालो चढ्दा चढ्दा खोकी नै बेसरी लागिरहेछ। यो खोकी मेटाउन के गर्न सकिन्छ यो गाउँमा लोकल चिजहरू?
गाउँमा त अब खासै त्यस्तो केही छैन, तर एउटा हाम्रो फल पाइन्छ कि टिमुर फल पाइन्छ होइन, त्यसले चाहिँ चिसो भगाउँछ भन्नुहुन्छ।
कुखुरा।
बुवाले चाहिँ हामीलाई चिसो लाग्दा त्यही उमालेर खुवाउनुहुन्छ।
ओके, आज तपाईँकोमा बसेर मजाले त्यो टिमुरको चाहिँ झोल खानु पर्ला।
हजुर हुन्छ।
अनि लोकल कुखुराहरू पनि छन् नि होइन, भालेहरू?
हजुर
आज तपाईँकोमा एउटा भाले चाहिँ चट पार्ने।
हुन्छ
ओके, अनि वीरता फेरि एउटा गीत सुन्नु,
हुन्छ। एउटा म अब चाहिँ कौडा गीत गाउँछु है।
कौडा मुखी।
हुन्छ। माया भए सानो निधो गरन, भगाई लान्छु काठमाडौँ दमौलीमा झरन, माया भए सानो निधो गर, हा माया भए सानो निधो गरन, भगाइलान्छु काठमाडौँ दमौलीमा झरन, माया भए सानो निधो गर, हा माया भए सानो निधो गरन, भगाइलान्छु काठमाडौँ दमौलीमा झरन, माया भए सानो निधो गर, हा माया भए सानो निधो गरन। माया यो साल रुमाल चिनो साटौला, माया अर्को साल डाँडै काटौला, माया यो साल रुमाल चिनो साटौला, माया अर्को साल डाँडै काटौला, माया अर्को साल डाँडै काटौला।
तपाईँले यो गीत गाइरहँदाखेरि के डाँडा कटाएर भगाएर काठमाडौँ लाने मान्छे कोही तपाईँको जीवनमा आइदियोस् भनेर तपाईँले साँच्चै मनदेखि नै यो गीत भनिरहनु भएको छ कि जस्तो लाग्यो कि मलाई।
हजुर।
कहिलेकाहीँ त्यस्तो लाग्छ?
कहिलेकाहीँ त लाग्छ अलिक धेरै गीत गाउने रहर हुँदाखेरि कोही त्यस्तो साथमा भइदिएको भए सायद पुग्थ्यो होला त्यो ठाउँमा होइन जस्तो लाग्छ, तर खै।
अब गाउँघरमा त छिटो छिटो बिहा गरिदिन हतार हुन्छ बुवा आमालाई त, अनि तुरुन्तै अब बिहे गरेर जानु घरमा अर्काको घरमा भनेर कतिको दबाब आउँछ?
हजुर। खासै हाम्रो घरमा चाहिँ त्यस्तो दबाब चाहिँ छैन है। हुनसक्छ अब गाउँतिर त छ धेरै जस्तो साना सानैमा गइसकेका छन् होइन, तर हाम्रो घरमा चाहिँ मलाई चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो दबाब चाहिँ आएको छैन।
अब तपाईँको साथीसँगै कतिले बिहे गरिसक्यो गाउँमा?
जो सबैले भनौँ।
अनि तपाईँलाई चाहिँ कहिलेकाहीँ के यस्तो दुःख गरेर बसिरहनु, म पनि बिहा गरेर जान्छु भन्ने जस्तो चाहिँ लाग्दैन?
त्यस्तो त मलाई त लाग्दैन है।
किन?
खै अब
साथीहरूले त्यस्तो सबै बिहा गरेर गइसके
साथीहरू त सबै गइसक्यो, तर त्यस्तो लाग्दैन मलाई त। साथीहरूले नि हे बिहा नगर भन्छ।
किन अरे के भएछ तिनीहरूलाई?
खै
प्रब्लम पनि त बताउँछ होला नि, यस्तो हुन्छ उस्तो
अलिक दुःख हुन्छ चाहिँ भन्छ, घरमा दुःख हुन्छ। धरनको बजारैमा माया बस्यो एकै नजरमा, धरनको बजारैमा माया बस्यो एकै नजरमा, माया धरनी माया धरनी माया धरनी ओ माया धरनी।
बिहान
बिहानमा त अब बिहान उठ्यो अनि त्यसपछि घरमा के छ खानेकुरा खायो, त्यसपछि दाउरा काट्न जाने हो कि घाँस काट्न जाने हो, त्यसपछि गयो फर्केर आयो खाना खायो, त्यसपछि गोठालो हिँड्यो घर आयो अनि खाना पकायो, त्यही हो काम। अझ बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो, तिम्रो रोधी घरमा रुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो।
यत्तिका धेरै गीत गाउन लगाइराखेँ, कतै बोर त भएको छैन नि?
हजुर।
कस्तो यो मान्छे नयाँ मान्छेसँग यति गीत गाउन लाग्छ लागिगर्छ भनेर।
छैन त्यस्तो होइन, एकदमै खुसी लाग्यो हजुरसँग यति गीतहरू अब जानी नजानी सुनाउने एउटा मौका पाइयो होइन। कताबाट ठ्याक्कै भेट भएछ बाटैमा।
अनि फेरि त एउटा कुरा चाहिँ, तपाईँ अब कति घन्टामा फर्किनुहुन्छ झन्बाट?
हजुर। अब गएपछि त्यति धेरै लाग्दैन होला, एक घन्टामा फर्किहाल्छु।
गाउँ गाउँमा यति उत्कृष्ट प्रतिभाहरू लुकेर बसेको छ, तर त्यो प्रतिभा काठमाडौँसम्म आउन सकिराखेको छैन। सागर आले भनौँ, अशोक दर्जी भनौँ, प्रेम परियार भनौँ, रामकृष्ण ढकाल भनौँ, यी यस्ता व्यक्तिहरूलाई अवसर प्रदान गरिएको थिएन, उचित मौका प्रदान गरिएको थिएन भने आज देशले नै उनीहरूमाथि गर्व गर्न सक्ने थियो त? हामी जुन ठाउँमा छौँ, जहाँ छौँ, सङ्गीतको क्षेत्रमा छौँ भने यस्ता प्रतिभालाई हामीले जगेर्ना गर्न जरुरी छ।
TheYachannel.com.